एउटा यही कारणका लागि स्पेनिस लालिगालाई मज्जा नमान्नेहरू पनि छन्। हुन पनि सन् 2004-2005 को सिजनयता दुई दशकमा स्पेनिस लिग फुटबलमा कोही च्याम्पियन हुन्छ भने त्यो कि त रियल म्याड्रिड हो, होइन भने बार्सिलोना। बीचमा दुई पटक एउटा टिमले उनीहरूको एकलौटीमा क्रम भङ्ग गरेको छ, त्यो हो एथलेटिको म्याड्रिड। के यसपटकको सिजनको विशेषता पनि यस्तै हुने त होइन? साँच्चै अहिले एथलेटिकोले गजब नै खेलिरहेको छ। यो सिजनको अङ्क तालिकामा एक नजर लगाउने हो भने एथलेटिको नै अगाडि छ। लिगको ठ्याक्कै आधा बाटो तय गर्दा एथलेटिको 44 अङ्कका साथ शीर्ष स्थानमा छ भने उसको पछाडि रियल छ 43 अङ्कसहित। बार्सिलोना अझ पछाडि 38 अङ्कमा छ। यस्तोमा एथलेटिको र बार्सिलोना बीच 6 अङ्कको अन्तर छ। एथलेटिकोले आफ्नो पछिल्लो खेलमा ओसासुनालाई 1-0 ले हरायो। यही जितसँगै एथलेटिको अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। जतिबेला एथलेटिकोले यही उपलब्धिको खुसियाली मनाइरहेको थियो, त्योभन्दा बढी खुसी बार्सिलोना पनि भयो। भौगोलिक रूपमा धेरै टाढा बार्सिलोनाले आत्मसात गरेको खुसी हो स्पेनिस सुपर कपको उपाधि। साउदी अरबतिर फुटबलका दुई ठूला देशको सुपर कप हुन्छ, त्यसमा एउटा इटाली रह्यो, अर्को स्पेन। स्पेनिस सुपर कपमा भने 4 टिम थिए। फाइनलमा बार्सिलोना र रियल नै पुगेका थिए। यस्तोमा जेद्दामा भएको फाइनल यो सिजनको दोस्रो एल क्लासिको रह्यो। उक्त खेलमा बार्सिलोनाको प्रदर्शन धेरै हदसम्म उच्च रह्यो। रियलले सुरुमै अग्रता लिए पनि बार्सिलोनाले यो खेल 5-2 ले जित्यो। बार्सिलोनाले यो सफलता के चुम्यो, अब भन्न सुरु भएको छ बार्सिलोना बिउजिएको छ। नयाँ वर्ष र क्रिसमसको अर्को छेउ बार्सिलोनाको प्रदर्शन खराब नै रह्यो। सिजनको सुरुवात त बार्सिलोनाको भव्य नै रहेको थियो। लामो समय जितेको जितै थियो, त्यसैले अङ्क तालिकाको शीर्षमा पनि लामै समय रह्यो। तर एकपटक हार्न थालेपछि बार्सिलोनाको दशा हारेको हारेकै पनि भयो। तर बीचको मध्यान्तरले बार्सिलोनालाई फाइदै फाइदा भएको छ। यही फाइनलमा पनि रियलले केलियन एम्बाप्पेको गोलले अग्रता लिएको थियो। त्यसपछि लामिन यमालले बार्सिलोनाका लागि बराबरी गोल फर्काए। झन त्यसपछि रोबर्ट लेवान्डोस्कीले पेनाल्टीबाट 1, राफिन्हाले 2 तथा एलेक्जान्ड्रो बाल्डले 1 गोल गरे। रोड्रिगोले रियलका लागि 1 गोल फर्काए, तर त्यसको नतिजामा के नै फरक पार्न सक्थ्यो र। सन् 2025 लागे यता बार्सिलोनाको यो लगातार तेस्रो जित हो। सन् 2024 को अन्त्यतिर यही टिम लगातार दुई खेलमा पराजित भएको थियो। अहिले बार्सिलोना टिम एक प्रकारले लेवान्डोस्कीले हाँकिरहेका छन् भन्दा हुन्छ। भेटरान खेलाडीको दर्जामा छन् उनी, तर उनीबाट नै गोल निस्किरहेको छ। उनले बार्सिलोनाका लागि यस सिजन सबैखाले प्रतियोगितामा गरेर 27 खेल खेलिसकेका छन्। अनि यसबीचमा उनले निकालेको गोल संख्या पुगेको छ 26। लेवान्डोस्की आफै भन्छन्, क्रिसमसको विश्रामले हामीलाई फाइदै फाइदा भयो। टिममा कहाँनिर समस्या थियो त्यो चाल पायौं। रियल सामु पछिल्लो एल क्लासिकोको हारको बदला लिने अवसर थियो, तर त्यसमा नमज्जासँग उल्टै चुक्यो। बर्नबाउमा भएको पछिल्लो खेल लिगको थियो र त्यसमा बार्सिलोना अचम्मले 4-0 ले विजयी रहेको थियो। यसपटकको फाइनल हारपछि रियल प्रशिक्षक कार्लो एन्सेलोटीले भनेका छन्, साह्रै खराब खेल भयो, निराश त लुकाउने ठाउँ नै भएन। फेरि बार्सिलोनामै फर्किने हो भने अझै फुटबलका पारखीहरूले लियोनल मेस्सी छँदाको समय बिर्सन सकेका रहेनछन्। त्यसैले केही भयो कि मेस्सी हुँदा बार्सिलोनामा यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो भन्ने कुरा चल्ने गरेको छ। सायद धेरै हदसम्म बार्सिलोनाले मेस्सी बिना बाँच्न जानिसकेको छ, तर बार्सिलोनामा त्यो आकर्षण भने फर्कन सकेको छैन जुन मेस्सी छँदा थियो। प्रश्न त के पनि छ भने मेस्सीको ठाउँ लिने कोही खेलाडी बार्सिलोनामा आयो त? बार्सिलोनाले जतिबेला आफ्नो लय गुमाएको थियो त्यतिबेला एथलेटिकोले भने उत्कृष्ट प्रदर्शनको क्रम सुरु गरेको थियो। त्यसैले त ओसासुनामाथि प्राप्त जित सबैखाले प्रतियोगितामा गरेर उसको 14औं लगातार जित थियो। खेलको एकमात्र गोल जुलियन अल्भारेजको नाममा रह्यो। अक्टोबर यता एथलेटिकोले जति खेलेको छ ती सबैमा विजयी रहेको छ। त्यसैले साँचो अर्थमा स्पेनमा कुनै एक टिम लयमा छ भने त्यो हो एथलेटिको।
यहाँनिर रियलको खेल केही खस्किएको छ। बार्सिलोनामा मात्र होइन, पूरा स्पेनी फुटबलमै मेस्सीको ठाउँ लिने अपेक्षा गरिएका रियल स्टार केलियन एम्बाप्पेको कमजोर प्रदर्शनकै कारण रियल पछाडि परेको मानिन्छ। तर यिनै एम्बाप्पेले बार्सिलोना विरुद्ध गरेको पहिलो गोल हेर्नुपर्छ, त्यो अद्वितीय छ। मैदानको मध्य भागबाट उनले एक्लै बल अगाडि लगेर गोल गरेका थिए। त्यसो भए के उनी पनि लयमा फर्किएका हुन् त? बार्सिलोनामाथि पनि यस्तै विश्वास छ। यस्तोमा स्पेनी फुटबलमा यसपटकको त्रिकोणात्मक होड मजाको हुनेछ।